1 2 3। 19 दिन आन्दोलन हुँदाखेरि चाहिँ अब जस्तै जुत्ता चप्पल बेच्ने मान्छेहरूको के भागाभाग हुन्छ नि, पुलिसले लहर्दाखेरि भागाभाग हुने हो, त्यस्तो चाहिँ जुत्ता चप्पलहरू चाहिँ बेचेर चाहिँ गुजारा चलाइएको थियो। 2 दिन गरेर। तिमी त जादुगर हो यार, जादुले पैसा बनाउनु भन्छ यार। त्यस्तो अब जादुले पैसा बनाउने भए त हामी त्यसरी हिँड्नु पर्थेन नि होइन। म घडी बेच्दै गइरहेको थिएँ, घडी बेच्दा बेच्दा चाहिँ के भयो भने चाहिँ त्यहाँनिर अचानक मैले एउटाले जादु देखाएको देखेँ क्या। अनि त्यो जादुगरले चाहिँ पैसा बनाइदियो क्या होइन। अनि पैसा बनाएर देखेर चाहिँ अब मैले चाहिँ यो जादु चाहिँ किन सिकेको भने पैसा बनाएर म पनि घरमा बस्ने विचार थियो क्या, टन्नै बनाउने होइन। अब 2-3 बोरा पैसा बनाएपछि अनि साइड साइडमा बडीगार्डहरू पनि लिएर हिँड्ने चाहना थियो होइन। कान्छा दुइटा झ्याप्प लाएर मेरो काँध काँध ल उठेर उठेर यता आएर है झ्याप्प ल यता निचार्ने होइन हजुर, माथि है माथि। हेर्नुहोस्, मनोरञ्जन गर्नुहोस् होइन, कसैको कलामा लात नहानिदिनुहोस्। तपाईँहरू केही कुराहरू बुझ्नु भएन भने यो कस्तो हो भनेर सम्झाउनुहोस्, म त्यसको कुराहरू बताउनु मिल्ने कुराहरू म बताइदिन्छु होइन।
दर्शकवृन्द, तपाईँले केही थोरै झलकहरू हेरिसक्नु भएको छ। जादु भन्ने बित्तिकै मानिसहरू झुम्बिने गर्दछन्, हेर्ने गर्दछन्। यतिखेर पोखराको लेक साइडको पनि फुड ट्र्याकमा दर्शकवृन्द जादु देखाइरहने र यहाँ जादु जसरी देखाइरहेका छन् एकजना जादुगर भनेर पोखरामा नेपालमा ख्याति प्राप्त छन्। केही समय अगाडि उनको भिडियोहरू बजारमा भाइरल पनि भइरहेको थियो। यतिखेर हामी उहाँसित उहाँले जुन फुड ट्र्याकमा देखाइरहेको जादुको केही झलकहरू तपाईँहरू बिचमा हामीले राखिसकेका छौँ, उहाँसित थोरै कुराकानी गर्छौँ। सर नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्कार हजुर, मेरो नाम चाहिँ डेभिड जादुगर।
डेभिड जादुगर, तपाईँले जसरी त्यहाँ जुन जादु देखाइरहनु भयो, यो कहिलेदेखि तपाईँ यसरी जादु देखाइरहनु भएको छ?
हजुर। हजुर, यो जादु देखाउन लागेको त मैले लगभग 22 वर्ष भयो।
22 वर्ष भयो।
हजुर, अहिले म 35 पुगेँ होला।
कति वर्ष हुनुभयो अहिले? 35 वर्षमा लाग्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँले 22 वर्ष, तपाईँको उमेरको 22 वर्षदेखि जादु देखाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, मैले सानैबाट सुरु गरेको।
के रहेछ खास यो जादु भन्ने, के रहेछ खास यो?
जादु भनेको वास्तविक कुरो चाहिँ जादु चाहिँ छैन होइन। जादु भनेको चाहिँ कस्तो हुन्छ भने एउटा ट्रिक हो क्या होइन। अब जस्तै तपाईँले चाहिँ अलिकति अचम्मको चिज गर्नुभयो भने त्यसलाई जादु भनिन्छ क्या। अनि जादु नै वास्तविक कुरो चाहिँ जादु नै हुँदैन क्या। अब जस्तै अब मैले त त्यहाँनिर घाँटीमा चक्कु हानेर मान्छे बचाउँछ होइन, र त्यसरी घाँटीमा चक्कु हानेर मान्छे बाँच्ने भइदिए भए डाक्टर किन चाहिन्थ्यो होइन, एउटा ट्रिक हो होइन। अनि तपाईँहरूलाई चाहिँ के भन्छु भने यो ट्रिकको रूपले हेर्नुहोस्, कुनै तन्त्र मन्त्रको हिसाब होइन, एउटा टेक्निकको हो, त्यही हो।
जस्तो तपाईँले जसरी देखाइरहनुहुन्छ त्यहाँ दर्शकहरू के भन्नुहुन्छ, कस्तो हुन्छ, तपाईँलाई प्रतिक्रिया चाहिँ कस्तो दिनुहुन्छ उहाँहरूले?
हजुर, अब यस्तो हुन्छ, जादु चाहिँ अब नेपालमा चाहिँ खास यो कुनै यो म्याजिकको चाहिँ कुनै पनि महत्त्वै छैन क्या होइन। मान्छेहरूले चाहिँ नेपालीले चाहिँ कलै बुझ्दैन भन्छु होइन। हुन त म पनि नेपाली नै हो, सबै एउटै पनि हुँदैन। कति दाइहरूले भन्नुहुन्छ राम्रो देखायो, अब यो जादुलाई राम्रोसँग गर्दै जाऊ भन्नुहुन्छ अरूले होइन। अनि कति दाइहरूले चाहिँ अब राम्रो छ, नेपालमा फर्स्ट टाइम देखेँ नेपालीले जादु देखाएको पनि भन्नुहुन्छ, त्यही हो।
कहाँ बस्नुहुन्छ हजुर?
म चाहिँ यहाँ जिरोनिर बस्छु।
चिरोनेर बस्नुहुन्छ।
हजुर, जिरोमा।
घर चाहिँ तपाईँको पुरानो घर कि यहीँ कि
मेरो घर चाहिँ लमजुङ बेसी सहर।
लमजुङ बेसर?
हजुर,
कति भयो तपाईँ बेसरबाट पोखरा आउनु भएको?
म भयो थुप्रै, अब पोखरा भन्दा नि म काठमाडौँ बस्थेँ।
हजुर,
काठमाडौँ चाहिँ म त्यही 5-6 वर्ष उमेरबाटै बसेको हो उहाँ काठमाडौँमा। अनि त्यहीँबाट अनि घडी बेच्दा बेच्दा जादु चाहिँ सिकेको हो। हजुर हजुर हजुर
ए सुरुमा घडी बेच्न थाल्नुभयो। तपाईँको जीवनमा उतार चढावहरू धेरै आयो हो?
हजुर, धेरै याद छन्, अब त्यस्तो त भइहाल्छ नि।
थोरै तपाईँको जीवनमा घटेका घटनाहरू सम्झन लायक, कसरी यो ठाउँसम्म आइपुग्नु भयो थोरै भनिदिनु न।
अब यस्तो भयो, अब हामी चाहिँ पहिला सानसानो हुँदाखेरि चाहिँ होइन, काठमाडौँमा चाहिँ कस्तो भने चाहिँ अब कामसाम नपाउने, अब जादु पनि त्यति जाने थिइनँ मैले, जादु गरेँ जादु देखाउन आउँथेन। अनि त्यतिखेर के भयो भने चाहिँ जस्तै यो 19 दिन आन्दोलन भएको थियो नि, 19 दिन आन्दोलन हुँदाखेरि चाहिँ अब जस्तै जुत्ता चप्पल बेच्ने मान्छेहरूको के भागाभाग हुन्छ नि, पुलिसले लहर्दाखेरि भागाभाग हुने हो, त्यस्तो चाहिँ जुत्ता चप्पलहरू चाहिँ बेचेर चाहिँ गुजारा चलाइएको थियो त्यस्तो।
त्यतिखेर अहिले पछिल्लो समय अहिलेसम्म आइपुग्दाखेरि जसरी तपाईँले जादु देखाइरहनु भएको छ, यसले तपाईँको यसरी जादु देखाएर यसले खान पुग्छ?
हजुर हजुर हजुर, अब पुग्छ भन्नै पर्यो, अब के गर्नु त होइन।
कामै पेसै यही लिइरहनु भएको छ, जुन कलाकारिता क्षेत्र, यो पनि एउटा कलाकारिता हो नि होइन?
हजुर, पेसै यही हजुर
तपाईँको ट्रिक जुन भनिरहनु भएको छ यो ट्रिक हो होइन, यसलाई जादुको रूपमा नहेरिदिनु होला, कसैले त्यसरी गायब गर्न सक्दैन भनेर तपाईँ भन्नुहुन्छ।
हजुर हजुर हजुर
के रहेछ खास यी त्यत्रा मान्छेहरूलाई तपाईँले भिड जम्मा गर्नुहुन्छ, यसमा पनि कला चाहिन्छ होला नि, त्यति धेरै मान्छे मास जम्मा गर्ने भनेको।
हजुर। त्यो पनि अब कस्तो हुन्छ भने जादुगरहरूको चाहिँ के हुन्छ भने होइन, बढी हामी चाहिँ के हुन्छ भने बोल्ने ट्रिकहरूबाट चाहिँ बोलेर चाहिँ मान्छेहरूलाई चाहिँ जम्मा गर्ने।
ए
हजुर, अब बोल्न जाने भने चाहिँ अब मान्छेहरू जम्मा हुन्छ होइन। अब खास अब कुराहरू कमेडी कमेडी कुराहरू गर्न पऱ्यो होइन, त्यो भयो भने चाहिँ मान्छेहरूलाई पनि अलिकति खुसी लाग्छ, हाँस्छ, हाँस्दा हाँस्दै अब मान्छेहरू जम्मा हुन्छ कि।
जस्तो तपाईँले तास पनि अर्को बनाइदिने होइन, त्यो पनि गर्नुहुन्छ होइन?
हजुर गर्छु।
अनि आज तपाईँले हामीले त्यो क्यामेरामा कैद गरेनौँ, तर मान्छेको घाँटीबाट यताबाट यतापट्टि चक्कु त्यसरी निकाल्दाखेरि मान्छेहरू फ्यान्टबाट ढल्ने, अनि तपाईँलाई प्रहरीले आएर लिएर जाने, त्यस्तो हुन्छ कि हुँदैन?
यस्तो हुन्छ, मान्छे फ्यान अब कोही कोही कमजोरीहरू हुनुहुन्छ, तिनीहरू लड्छन् होइन। अब कस्तो हुन्छ भने पुलिसहरूको चाहिँ खास के भन्छ भने पुलिसहरूको दोष होइन कि, अब पुलिसहरू पनि अब यो पनि उनीहरूलाई माथिबाट खटाएको चिजहरू गर्न पर्यो होइन, माथिबाट खटाएको चिजहरू गर्न पर्यो। अनि पुलिसहरू पनि बिचरा उनीहरूको पनि दोष छैन कि, उनीहरू पनि नपुगे फेरि उनीहरूलाई पनि गाह्रो छ। त्यही भएर अब पुलिसहरू अब कोही कोहीले अब लगिदिउँ भन्नुहुन्छ, अब कोही कोहीले छोड्दै गरी खाओस् भनेर भन्नुहुन्छ, त्यही हो।
जस्तो तपाईँको परिवारमा को को हुनुहुन्छ?
म यहाँनिर बुढी छ, अब बच्चा छ, त्यही हो।
फर्स्ट टाइम तपाईँले जादु कहीँ देखाएको त्यस्तो याद छ तपाईँलाई?
मैले कुस्मामा जादु देखाएको हजुर, फर्स्ट टाइम कुस्मामा भन्दा नि फर्स्ट टाइम चाहिँ मैले चाहिँ लेक साइडमै देखाएको हो।
फर्स्ट टाइम।
कुस्मामा सबभन्दा राम्रो कमाइ भनेको त्यहाँ हो मेरो।
जस्तो परिवार पाल्नका लागि तपाईँले जादु देखाएर परिवार पाल्नका लागि कतिको सहज छ?
त्यस्तै हो, अब जादु देखाएर अब कहिले हुन्छ कहिले हुँदैन होइन, त्यस्तै हो। अब त्यसमै गुजारा चलाउनु पर्छ। अब त्यस्तै हो, कतिको समस्या पुग्न गयो भने नि के भन्छ नि, तिमी त जादुगर हो यार, जादुले पैसा बनाउनु भन्छ यार। त्यस्तो अब जादुले पैसा बनाउने भए त हामी त्यसरी हिँड्नु पर्थेन नि होइन। त्यही हो, अरू चाहिँ अब ठिकै पुगिरहेछ भन्नुपर्छ।
राम्रै छ, खान पुगेकै छ, बच्चा बच्ची छन्, पढाउनुहुन्छ स्कुल, स्कुल फी आउँछ होला, सबै चिजलाई यही जादु देखाएर दिनमा कति टाइम देखाउनुहुन्छ जादु?
हजुर, खाना वचन छन् हजुर। हजुर पढाउँछु, आउँछ आउँछ। दिनमा मैले चाहिँ यस्तो हुन्छ, अब यहाँ चाहिँ लेक साइडमा चाहिँ एकचोटि देखाउँछु, अनि एकचोटि देखाउँछु।
हजुर।
अब त्यहाँ यहाँ धेरै पनि गर्दिनँ क्या। अब कस्तो हुन्छ भने यहाँनिर अलिकति प्रशासनले इलिगल सोचेको छ यसलाई होइन। मेरो कला हो, अब अरू काम जानेन होइन, बच्चैबाट यही लाइनमा हिँडेँ होइन। अब बच्चैबाट यही लाइनमा हिँडेपछि मेरो अरू काम पनि छैन नि त, मैले के गर्ने होइन। अब अरू काम गर्न पनि अब खासै त्यस्तै हो होइन। अब त्यही भएर चाहिँ यो जादु लाइन पनि अब मलाई छोड्नु मन पनि लाग्छ छैन होइन, त्यति कुरा हो।
जस्तो तपाईँलाई मेला महोत्सवतिर पोखरामा विभिन्न मेला महोत्सव हुन्छ, बोलाउँदैन जादु देखाउनका लागि कि त्यस्तो हुँदैन?
यस्तो जादु मेरो चाहिँ कस्तो हुन्छ भने जुन चाहिँ यो अहिले यहाँ जादु देखाएको छु नि, मेलामा पनि यस्तै जादु देखाउँछ कि भन्नेले हो, त्यही भएर नबोलाएको होइन। मेरो यो स्टेज प्रोग्रामको लागि चाहिँ छुट्टै छ के।
ए
मेरो चाहिँ जस्तै अब मेला महोत्सवमा जादु देखाउँछु, देखाउनको लागि बोलायो भने त्यसको लागि चाहिँ छुट्टै छ मेरो।
भन्नाले तपाईँले जुन यो सडकमा देखाउनुहुन्छ, यो तपाईँले मेला महोत्सवमा यस्तो जादु चाहिँ देखाउनु हुँदैन, अर्कै छ जादुको कला।
हजुर अर्कै छ हजुर। मेरो चाहिँ परेवा बनाउने, फुल बनाउने, त्यस्तो त्यस्तो जादुहरू छन्। अब जस्तै छाताहरू निकाल्ने होइन, त्यस्तो त्यस्तो जादुहरू चाहिँ गर्छु। अनि ट्रिकहरू गर्छु भनौँ न। अहिले फेरि जादु नै भन्यो भने नराम्रो सन्देश जान्छ मान्छेलाई होइन, त्यस्तो हातको कलाहरू गर्छु।
कहाँबाट सिक्नुभयो तपाईँले यो?
मैले चाहिँ यो जादु सिकेको चाहिँ काठमाडौँबाटै हो हजुर।
काठमाडौँबाट।
हजुर
भनेपछि तपाईँ पहिला काठमाडौँ बस्दाखेरि काठमाडौँबाटै जादु?
मैले खास यो जादु सिकेको चाहिँ एउटा म घडी बेच्दै गइरहेको थिएँ, घडी बेच्दा बेच्दा चाहिँ के भने चाहिँ त्यहाँनिर अचानक मैले एउटाले जादु देखाएको देखेँ कि, अनि त्यो जादुगरले चाहिँ पैसा बनाइदियो कि होइन। अनि पैसा बनाएर देखेर चाहिँ अब मैले चाहिँ यो जादु चाहिँ किन सिकेको भने पैसा बनाएर म पनि घरमा बस्ने विचार थियो कि, टन्नै बनाउने होइन।
ए
अब 2-3 बोरा पैसा बनाएपछि अनि साइड साइडमा बडीगार्डहरू पनि लिएर हिँड्ने चाहना थियो होइन। त्यो भएर चाहिँ मैले जादु सिकेको हो। अनि त्योसँग चाहिँ मैले 4वटा घडी दिएँ क्या जादु सिक्नको लागि।
अनि चारवटा घडी दिएपछि चाहिँ त्यो जादुगरले चाहिँ त्यो ट्रिक पत्ता लगाइदियो क्या मलाई। अनि यो ट्रिक पत्ता लगाएपछि चाहिँ अनि मैले के भने चाहिँ के भनेको भने अनि यो जादु यस्तो रहेछ भनेर बुझेँ क्या। जादु भनेको पैसा बनाउनलाई पैसै चाहिँदो रहेछ क्या, कुनै तन्त्र मन्त्रले चाहिँ पैसा बन्ने होइन रहेछ। पैसा बनाउनलाई पैसै चाहियो होइन, एउटा बनाउनलाई एउटा पैसा चाहियो, दुइटा बनाउनलाई दुइटै चाहियो है।
जस्तो तपाईँलाई सुरुमा चाहिँ त्यो जादु हेर्दाखेरि, अरूले देखाएको जादु हेर्दाखेरि उसले पैसा बनाइदिएको भनेर देख्दाखेरि चाहिँ म टन्नै पैसा बनाउँछु, बोराका बोरा पैसा बनाउँछु भन्ने लाग्यो सुरुमा।
हजुर हजुर त्यो चाहिँ मलाई चाहिँ म चाहिँ यो जादु सिकेर चाहिँ पैसा बनाउने होइन, अनि अब गायब हुने विचार थियो होइन, आफू गायब भएर क्या होइन, फिल्डमा अब जता गयो नि पाइयो नि त, त्यस्तो सोचहरू थियो नि त होइन।
नबुझ्दाखेरि चाहिँ त्यस्तो लाग्यो।
त्यही भएर चाहिँ मैले चाहिँ यो जादु सिकेको हो होइन। अनि जादु पनि अब खास चाहिँ मेरो चाहिँ गुरु पनि छैन होइन, वास्तवमा भन्ने हो भने चाहिँ उहीँ हो मेरो गुरु होइन। चारवटा घडी भए पनि लिनुभयो उहाँले, ठिकै छ, गुरु नै उहीँ मान्नु पऱ्यो। अनि रत्न पार्कमा गएको थिएँ कि म जादु हेर्नलाई, अनि म पनि यस्तो जादुगर हो, म पनि ह्यान त्यान भने होइन। अनि भित्र म टोकरीमा छिरेँ क्या, टोकरीमा छिरेँ। अनि टोकरीमा छिर्दाखेरि केही कुरा मिस्टेक भयो, मिस्टेक भएपछि त्यो जुन जादु देखाउने दाइले चाहिँ मलाई पिट्यो क्या, मलाई त आउँथेन नि त। अनि पिटेपछि चाहिँ अनि मैले बुझ्नको लागि छिरेको हो कि टोकरीमा, अनि बुझेपछि अनि ए यस्तो रहेछ भनेर चाहिँ अनि आफै सङ्घर्ष गर्दै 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 हिँडेको हो।
के भन्नुहुन्छ तपाईँ? हामी कार्यक्रमको अन्तिममा छौँ होइन, तपाईँ यसरी यो सडकमा जुन त्यो फुड ट्र्याकमा तपाईँले जादु देखाउनुहुन्छ नि, तपाईँको जादु हेर्न आउने अथवा पोखरा आउँदै हुनुहुन्छ र फुड ट्र्याकतिर आउँदै हुनुहुन्छ भने तपाईँले जादु देखाइरहँदाखेरि उहाँहरूलाई के भन्नुहुन्छ तपाईँको जादु हेर्नेहरूलाई?
हजुर। अब जादु हेर्नेहरूलाई त म त सबैलाई नमस्कार भन्छु होइन। अनि कस्तो हुन्छ भने चाहिँ जादु आउनुहोस्, हेर्नुहोस्, मनोरञ्जन गर्नुहोस् होइन, कसैको कलामा लात नहानिदिनुहोस्। तपाईँहरू केही कुराहरू बुझ्नु भएन भने यो कस्तो हो भनेर सम्झाउनुहोस्, म त्यसको कुराहरू बताउनु मिल्ने कुराहरू म बताइदिन्छु होइन। जादु भनेको ट्रिक हो, अनि ट्रिक मात्र भनिदिन्छु होइन, तर कुनै हामीले चाहिँ यसरी यो कुराहरू चाहिँ खोल्दिनँ होइन, त्यति हो। अनि आउनुहोस्, हेर्नलाई आउनुहोस्, जादु हेर्न आउनुहोस्। तपाईँहरूसँग कुनै तासहरूको ट्रिकहरू हेर्नुहुन्छ भने म देखाइदिन्छु छुट्टै पाराले पनि, त्यही हो।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।